गाइस नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आज फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी माटो खन्नलाई यहाँ माथि जङ्गलदेखि पनि पार गरेर के अरे यो हलमटार भन्ने ठाउँमा आइराखेको छौँ। अनि आज हामी चाहिँ म अनि मेरो चारवटा भाउजूहरू हुनुहुन्छ। गाइस हेर्नुहोस् कति राम्रो राम्रो भाउजूहरू हुनुहुन्छ। अनि म चाहिँ मेरो चाहिँ सबै भाउजूहरू भएर अनि भाउजूहरूले चाहिँ मलाई माटो खनिदिनुहुन्छ। म चाहिँ यत्तिकै मोबाइल चलाएर बसिरहेको छु। म चाहिँ एउटा नन्द भएर मलाई चाहिँ धेरै माया पाएर म चाहिँ यहाँ मातिएर डोन पल्टेर बसेको। अहिले भाउजूहरूले मलाई कुट्छ, कुट्नुहुन्न तर माया गर्नुहुन्छ। यी भाउजूहरू यता माइलो भाउजू, साइलो भाउजू, जेठो भाउजू, उता कान्छो भाउजू, कान्छो भाउजू।
भाउजूहरू फेरि राम्रा राम्रा छन्, फ्ल्याग बनाउने खालको भाउजूहरू, माटो भाउजूहरू।
के अरे फेरि मलाई हेर्नु छोडेर यहाँ तपाईँहरू फेरि भाउजूहरूलाई मात्रै हेर्नु होला गाइस। मलाई नै हेर्नु ठाउँ ठाउँ चाहिँ।
हाम्रो बुढालाई हेर्नु, हामी सबै छोराछोरीको आमा हो, हामीलाई नहेर्नु, माया गर्नु, माया गर्नु, लाइक कमेन्ट अरू के के गर्नुपर्छ सब्सक्राइब अनि माया, धेरै माया गर्नु।
सब्सक्राइब पनि गर्नु। सुन्नुभयो त गाइस, हाम्रो भाउजूले यस्तो मजाले भनिरहनु भएको छ। Please please like comment share subscribe चाहिँ गर्नु नभुल्नु होला। अनि तपाईँहरूलाई धेरै धेरै माया हाम्रो सबै पाँचजनाको तर्फबाट। हामी चाहिँ गाइस यहाँ रातो माटो खन्नु आएको।
खाना भन्दिनँ म तरकारी चाहिँ दुःख छ मलाई।
अनि ऐसलो कति धेरै पाकेको रहेछ, त्यही भएर ऐसलो पनि खाँदैछौँ। र मलाई चाहिँ टिपेर अनि भाउजूहरूले खाँदैको। हेर्नु त म चाहिँ घामले डढेर यस्तो काली काली भइरहेको छु। अर्को भाउजू चाहिँ कहाँ जानुभयो फेरि?
यो सिते भाउजू त भागी। पैसा लगाउनु
सिधै भाउजू तपाईँ चाहिँ के गरेको नि त्यहाँ? ए
ऐसेलीले अमान क्या सिते भाउजूलाई त।
त्यो मिठो हौ ऐसलो त।
गाइस पनि खानु।
Thank you. ए ऐसलो मलाई चाहिँ भाउजूहरूले टिप्दै दिँदै गर्नुहुन्छ अनि म चाहिँ खाने हो।
हेर्नु है गाइसहरू, ऐसेलु भन्नु न।
ऐसलो खानु आएको हेर्नुहोस्। अनि भाउजूले टिप्दै हुनुहुन्छ। भाउजूहरूले कस्तो राम्रो छ ऐसलो, हेर्नु त कति धेरै पाकेको छ।
म दिएँ मेरो।
रातो माटो खन्नु आएको गाइस, के गर्नु र,
अब गाइसहरू
माटो पाउनै गाह्रो छ, यस्तो बिजोकले खन्नुपर्छ। हेर्नु त मेरो कतिवटा भाउजू छ, चारवटा भाउजू हुनुहुन्छ। त्यही भएर म चाहिँ यहाँ नन्द भएर डन।
चिनियाहरू
ए मलाई चाहिँ भाउजूहरूले भारी हालिदिने रे। अनि माथि भारी पुगिसक्यो कसैको कसैको अझै पुग्नु बाँकी छ। यो चाहिँ कसलाई हो?
सिते भाउजू
अब हामी दुईजना छौँ है बाँकी।
दुईजना बाँकी छ।
ढुङ्गाले चाहिँ नभेटौँ है गाइस।
मलाई ढुङ्गाले नै हान्नुहुन्छ। हामीले चाहिँ फाइनली भारी पुऱ्याइसकेको छ माटोको। हेर्नुहोस् टुसु टुसु परेर भारी पनि पुऱ्याइसकेको छ। यहाँभन्दा धेरै चाहिँ बोक्नु सकिँदैन। माटो कति गह्रौँ हुन्छ थाहा होला नि तपाईँहरूलाई।
गरौँ हुँदैन,
भाउजूले त गह्रौँ भन्नुभयो, अनि म त झन् के।
तपाईँ झन् गरौँ भइहाल्छ नि। म त झन् कसरी उठ्नु त?
उठ्नु न उठ्नु गाइस। अब हामी चाहिँ हिँडिसकेको, हिँड्नु न
हुनु न।
भारी लिएर। यसरी बोक्छौँ माटोको भारी। के गर्नु र, गाउँमा जिन्दगी जिउनु कहाँ सजिलो छ र गाइस। यसरी पो भारी बोक्नुपर्छ त। तपाईँहरू बोक्नुहुन्छ? हेर्नु त डल्ली डल्ली मान्छे, भारी नि डल्लो डल्लो। अब चाहिँ हामी घर फर्किसकेको छ।
त्यता उँभो हेर्नु अनि उँधो झन् हेर्नु।
बाटो नि यस्तो अप्ठ्यारो छ गाइस। ल सबैजनालाई बाई बाई। हामी चाहिँ घर हिँडिसकेको छ। बाई बाई गाइस, फेरि अर्को भ्लगमा यस्तै यस्तै रमाइलो भ्लगहरू लिएर आउनेछौँ। आजको लागिलाई चाहिँ bye bye, love you all guys.